पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा फागुन 7 गते जारी सन्देशले नेपाली राजनीतिक परिदृश्यमा ठूलो हलचल ल्याएको छ। संघीयता, धर्मनिरपेक्षता असफल भएको भन्ने भाष्यलाई पुनः स्थापित गर्ने प्रयास देखिएको छ। यसै क्रममा पाथिभरा केबलकार आन्दोलन र माओवादी अध्यक्ष पुष्पकमल दाहालको समर्थनले थप राजनीतिक तरंग उत्पन्न गरेको छ। पूर्व राजाले राष्ट्र, राष्ट्रियता र समर्पणको भावनात्मक सन्देश दिएका छन्। यसले पुराना दरबारिया शक्तिहरूलाई पुनः सक्रिय हुन ऊर्जा प्रदान गरेको देखिन्छ। उनले नेपालको राजनीतिक अस्थिरतालाई इङ्गित गर्दै आफूले फेरि त्याग गर्नुपर्ने स्थिति आएमा तयार रहेको सन्देश दिएका छन्। यसरी विगतका शक्तिहरू पुनः सक्रिय भइरहेका छन् भने वर्तमान सत्ताधारीहरू यसबारे मौन रहेका छन्। यसरी हेर्दा यो पाथिभरा केबलकार आन्दोलन केवल विकासको विषय नभई राजनीतिक प्रभावित खेलको एउटा हिस्सा हुन सक्छ। माओवादी अध्यक्ष दाहालको पछिल्लो राजनीतिक यात्रा नियाल्दा उनी विभिन्न शक्तिसँग साँठगाँठ गर्दै अघि बढ्ने रणनीतिमा देखिन्छन्। इतिहासमा दरबार र माओवादी बीच वार्ताका विभिन्न चरणहरू भएका छन्। राजा वीरेन्द्रको पालादेखि ज्ञानेन्द्र शासनकालसम्म माओवादीसँग शक्ति सन्तुलनको प्रयास देखिएको थियो। बाबुराम भट्टराईको असहमति तथा दाहालको रणनीति फरक दिशामा गए पनि एक समय राजसंस्थासँगको सहकार्यको सम्भावना निकै बलियो थियो। तर अहिलेको सन्दर्भमा प्रश्न उठ्छ कि पूर्व राजासँगको सम्बन्ध पुनः दाहालका लागि उपयोगी बन्दैछ कि यो केवल सरकारलाई अस्थिर बनाउने चालबाजी मात्र हो? हात्ती आए तर्सिन्छ, गोरु आए पनि तर्सिन्छ भने चाहिँ दाहालको हालको राजनीतिक चाल अत्यन्तै सतर्क ढंगले चलिरहेको देखिन्छ। नेपालको समकालीन राजनीतिक परिदृश्यमा दाहालले अस्थिरताको लाभ उठाउने प्रयास गरिरहेका छन्। राजतन्त्रको पुनरुत्थान, पहिचानका नाममा आन्दोलन, मधेस तराईको राजनीतिक गतिविधि, यी सबै घटनाक्रम आन्दोलनबद्ध रूपमा अघि बढाइएको अनुमान गर्न सकिन्छ। राजतन्त्रको पुनरुत्थान, पहिचानका नाममा आन्दोलन, मधेस तराईको राजनीतिक गतिविधि, यी सबै घटनाक्रम योजनाबद्ध रूपमा अघि बढाएको अनुमान गर्न सकिन्छ। दाहालले सधैँ आफूलाई राष्ट्रवादी देखाउने तर शक्ति सन्तुलनका लागि जुनसुकै पक्षसँग मिल्न पछि नपर्ने नीति अपनाएका छन्। गठबन्धन सरकारको नीति दुविधाजनक देखिएको छ। मुलुकको स्थायित्व कायम गर्नुपर्ने बेला सरकार अस्थिरताको जरो खोज्नमै व्यस्त देखिन्छ। सरकारभित्रका शक्तिहरू आन्तरिक झगडामा रमाइरहेका छन्। पिपलको पात हल्लाएर आँधी आउँदैन भने चाहिँ सरकारको केवल घोषणाले मात्र राजनीतिक स्थिरता आउँदैन। पिपलको पात हल्लाएर आँधी आउँदैन भने चाहिँ सरकारको केवल घोषणाले मात्र राजनीतिक स्थिरता आउँदैन। गठबन्धनभित्रको असमझदारी, नीति निर्माणमा अस्पष्टता तथा देशको प्राथमिकतालाई बेवास्ता गर्ने प्रवृत्तिले सरकारलाई कमजोर बनाएको छ। नेपालको वर्तमान राजनीतिक परिवेशमा पूर्व राजाको सन्देश, दाहालको नयाँ चलखेल र विद्यमान आन्दोलनहरू एक अर्कासँग जोडिएको देखिन्छ। यो केवल संयोग मात्र नभएर योजनाबद्ध रणनीति हुन सक्छ, जसले निकट भविष्यमा देशको शक्ति सन्तुलनमा महत्त्वपूर्ण प्रभाव पार्ने सम्भावना छ। बादल लागेको आकाशमा बेलुका घाम झुल्कन्छ भने चाहिँ वर्तमान अन्यलपछि ठूलो राजनीतिक परिवर्तनको संकेत देखिन सक्छ। तर यदि सरकार सचेत भएन भने मुलुक अझै अस्थिरताको दलदलमा फस्न सक्छ। जनता स्थिरता चाहन्छ, विकास चाहन्छ, तर नेतृत्व आफ्नो स्वार्थपूर्तिमा व्यस्त देखिन्छ।